11 महिना 23 गते करिब 9:45 बजेतिर होला प्रहरीलाई यो चाहिँ बिनपचार जनजागरण सामुदायिक वनमा एउटा बालिकाको अचेत अवस्थामा फेला परेको छ भन्ने स्थानीयबाट खबर भइसकेपछि तत्काल प्रहरी टोली अधिक सोको सहितको प्रहरी टोली र स्थानीय त्यहाँको प्रहरी टोली पुगेको छ। पुगिसकेपछि हामीले घटनाको बारेमा प्रारम्भिक अनुसन्धान गर्दा त्यहाँ एउटा बालिका अचेत अवस्था लगभग मृत अवस्था जस्तो फेला परेको थियो र त्यो क्राइम सिन घटनास्थल सम्पूर्ण कामहरू गऱ्यौँ र बालिकाको पहिचानका लागि हामीले प्रारम्भिक बुझ्दा यहाँ बिनपा एक को भन्ने भयो र उहाँको आफन्तसम्म पुग्ने कोसिस गऱ्यौँ र सँगसँगै त्यो घटनामा प्रारम्भिक हेर्दाखेरि त्यहाँनिर भएका कुराहरू र त्यहाँ गएको मान्छेहरूको स्थानीयसँग बुझ्दा एकजना अर्को मान्छे पनि गएको भन्ने सूचना आयो र त्यसका कारण हामीले तत्काल एकजना अर्को मान्छे बालिकालाई चाहिँ समातेर नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। पछि अरू थप 3जना मान्छे पनि त्यो वारदातमा पुगेको भन्ने कुराहरू प्रारम्भमा आयो र थप 3जना सहित 4जनालाई प्रहरीले नियन्त्रणमा लिएर प्रारम्भिक सोधपुछ पश्चात चारैजना उप अहिले यो जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा मुद्दा दर्ता भएर अनुसन्धान भइरहेछ।
जो यौन प्यासीहरू त्यसरी सलबलाएर चाहिँ विभिन्न ठाउँमा चाहिँ गर्लफ्रेन्ड बनाएर चाहिँ दुनियाँ दिवाना चाहिँ विध्वंस मचाएर चाहिँ अकालमा बलात्कार गरेर मारिरहेछन् नि, त्यस्ता मान्छेलाई चाहिँ म यदि भएको भए त्यसको लिङ्ग काटेर मुखमा कोचेर चाहिँ त्यो लिङ्गले चाहिँ ङ्याङ गरेको गर्ने गरी त्यो मर्ने गरी मैले त्यो गरिदिन्थेँ क्या। तर सरकारले अथोरिटी मलाई दिनु पर्यो।
र हामी हुक्का काका यानि कि मणि राई, उहाँको वास्तविक नाम हुक्का काकासँग अहिलेको पछिल्लो देशको एउटा घटना जो एकदमै दर्दनाक घटना रहेको छ, जो एकजना चेलीको बलात्कारपछि हत्या गरिएको भन्ने समाचारले देश विदेश चारैतिर छाएको छ र यो घटना यतिखेर एकदमै तातिरहेको छ। अब बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ लगायतका मागहरू अहिले उठिरहेका छन् र यो विषयमा हामी कुराकानीको लागि हाम्रो हुक्का काका जो समाजमा घट्ने विविध घटनाको विषयमा उहाँले आफ्नो दह्रो खरो आवाज राख्दै आउनुभएको छ। उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ। उहाँको काठमाडौँको तारकेश्वरमा भर्खरै यो बिग मार्ट सिएन मार्टको नजिकै उहाँको एउटा पार्टी प्यालेस पनि सञ्चालनमा आएको छ भने उहाँकै पार्टी प्यालेसमा आज हामी यो अन्तर्वार्ता गर्दै छौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार सम्पूर्ण मिडियामा मेरो पनि।
अब इनिसा बिक जो बहिनी छिन्, सानी बहिनी, उनलाई बलात्कारपछि हत्या गरियो भनेर देशव्यापी रूपमा भएको छ। तपाईँले कहिले थाहा पाउनुभयो, कसरी लिनुहुन्छ यो घटनालाई?
मैले चाहिँ सरस्वती तपाईँहरूकै मिडिया मार्फत अनि सामाजिक सञ्जालमा विभिन्न त्यो चाहिँ देखेको छु होइन, हेरेको छु।
हजुर
अनि एक्कासी म त्यो हेर्दाखेरि म विश्वास पनि लागेको थिएन र वास्तविक त्यो ठाउँमा गएर चाहिँ विभिन्न तपाईँहरू जस्ता एउटा खोज पत्रकारिता गर्ने मिडिया साथीहरूले चाहिँ, मिडियाकर्मीहरूले चाहिँ त्यो चाहिँ त्यसको बारेमा चाहिँ इन्भेस्टिगेसन गरेर यथार्थ के हो रहेछ भनेर ल्याएपछि मात्र मलाई विश्वास लाग्यो होइन।
हो,
त्यसले गर्दाखेरि अब त्यो सरस्वती हेर्दाखेरि एकदम दुःखदायी घटना हो होइन।
हो नि।
त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ विभिन्न ठाउँ ठाउँमा त्यसरी बलात्कार हुँदै अकालमा चेलीबेटीहरूले ज्यान गुमाइराखेको अवस्था हो होइन। त्यसले गर्दाखेरि अब गभर्मेन्टले, सरकारले चाहिँ कतिसम्म, कति हदसम्म चाहिँ एउटा चाहिँ कानुन स्ट्रङ बनाउने, नयाँ सरकार आउँदैछ, नयाँ सरकार गठन गर्दैछ होइन, बहुमतले जितेका होइन रासोपा हुनुहुन्छ अहिले। अनि त्यसले गर्दाखेरि आगामी दिनमा कस्तालाई के गर्ने होइन, हदभन्दा हद चाहिँ त्यो दोषी व्यक्तिलाई कानुनको कठघरामा चाहिँ उभ्याउने चाहिँ गर्नु पर्यो भन्ने चाहिँ मेरो अठोट छ।
भनेपछि अब अहिले धेरैजनाको कलाकारले पनि एउटै आवाज उठाएका छन्, दोस्रो निर्मला पन्त नबनाइयोस्, यो घटनाका दोषीलाई सत्य तथ्य छानबिन गरी कारवाही गरियोस् भनिएको छ। दाइ, अब के भन्नुहुन्छ तपाईँले? अब आशिका तामाङ पनि आज मात्रै गएर उहाँले त मृत्युदण्डै दिनुपर्छ भनेर चाहिँ आवाज उठाउनु भएको छ। त्यस्ता बलात्कारीलाई कस्तो सजाय हुँदाखेरि चाहिँ अब हुन्छ नि अलिकति उनीहरूले अब आइन्दा दिनमा त्यस्ता घटना नघटुन् भन्ने हिसाबले कस्तो सजायको माग गर्नुहुन्छ तपाईँ?
त्यही त, यो यस विषयमा त कठोर एउटा म के निर्णय गर्न चाहन्छु भने र सरकारले नदिए पनि यदि यौन प्यासीहरू, विभिन्न बलात्कार गर्दै हिँड्ने मान्छेहरू, त्यस्ता मान्छेलाई यदि सरकारले कारबाही गरेन, कानुनी दायरामा ल्याउनु सकेन, उ गरेन भने सरकारले चाहिँ आदेश मलाई दिउन्, जो यौन प्यासीहरू त्यसरी सलबलाएर चाहिँ विभिन्न ठाउँमा चाहिँ गर्लफ्रेन्ड बनाएर चाहिँ दुनियाँ दिवाना चाहिँ विध्वंस मचाएर चाहिँ अकालमा बलात्कार गरेर मारिरहेछन् नि, त्यस्ता मान्छेलाई चाहिँ म यदि भएको भए त्यसको लिङ्ग काटेर मुखमा कोचेर चाहिँ त्यो लिङ्गले चाहिँ न्याङ गरेको गर्ने गरी त्यो मर्ने गरी मैले त्यो गरिदिन्थेँ क्या। तर सरकारले अथोरिटी मलाई दिनु पर्यो। अब हुक्का काका आइसकेको छ, त्यस्ता नामर्दाहरूलाई चाहिँ के यौन प्यास नै मेटाउनु छ भने विभिन्न एउटा हातकै सहारा लिनु सकिन्न, यौन आनन्द लिनु सक्दैन होइन। विभिन्न टोयहरू पनि आइसकेका छन् बजारमा होइन।
हो,
त्यो मान्छेलाई नै बलात्कार गर्नुपर्छ, मान्छेलाई नै मार्नुपर्छ होइन।
त्यही पनि सानी नानीलाई सामूहिक रूपमा अझै
अनि सानो सानो त्यो त तपाईँको छोरी जस्तो, तपाईँको बहिनी जस्तो, मेरो पनि बहिनी हो, मेरो पनि छोरी हो होइन।
एकदम
एउटा चाहिँ के भन्छ, एउटै मान्छे चाहिँ एउटा खुनको खुन हुन्छ होइन। त्यो हिसाबले त एउटा सम्बन्धको नाता नभए पनि, एउटा के भन्छ रगतको नाता नभए पनि एउटा खुन त एउटै हो नि सबैजनाको होइन। त्यसले गर्दाखेरि निर्मला पन्त जस्तै चाहिँ गुमसुम नगरोस्। यो अहिले जुन नयाँ सरकार गठन भइरहेछ, नयाँ सरकार गरेको छ नि, सामान्य कुरामा चाहिँ बङ्गलादेशमा चाहिँ एउटा के भन्छ अरे त्यो के भन्छ धर्मको एउटा कुराले गर्दाखेरि कसरी त्यो के भन्छ नाङ्गै के भन्छ उनलाई मार्यो त होइन। यस्ता यौनकर्मीहरूलाई त के भन्छ कानुनी दायरामा ल्याएर कानुन कठोरमा लिएर आजीवन होइन, त्यसलाई त मैले भने नि लिङ्ग काटेर मुखमा कोचेर त्यसको त्यो लिङ्गले नै सास रोकेर चाहिँ तर्पी तर्पी मरोस् होइन। त्यो मात्र होइन, मैले चाहिँ के सोचिरहँ, चोर्ने मान्छेलाई हात काटेर चाहिँ मागी खानु मागी खाने अवस्था दिनु पर्यो होइन। अन्याय र अत्याचारमा गर्ने मान्छेहरूलाई चाहिँ गर्नु पर्यो भन्ने चाहिँ अठोट गर्छु क्या
भने सरकारले तपाईँलाई काट भन्यो भने तपाईँ गएर काट्न तयार हुनुहुन्छ?
म। अहिले सरकारले अथोरिटी दियो भने त्यो तिनटाको चाहिँ लिङ्ग काटेर तिनीहरूको मुखमा कोचारेर तिनीहरूलाई तर्पै तर्पै मार्छु क्या म।
यो मुखको मात्रै भनाइ होइन, वास्तविक हो।
अथोरिटी दिनु वास्तविक हो, वास्तविक हो, वास्तविक हो। मेरो पनि आक्रोश छ नि, भोलिको दिनमा के भन्छ छोरी छ, चेलीबेटी छ, हरेक कुरा त्यस्तो घटना घट्यो भने के गर्ने होइन। त्यो चाहिँ हुनैपर्छ। तब मान्छेले सयौँचोटि सोचेर चाहिँ यो गर्नु हुँदैन है भनेर चाहिँ मान्छेले सयौँ हजारौँचोटि चाहिँ सोचेर चाहिँ गर्दैन क्या मान्छे। तर मान्छेले अपराधीलाई समाटेको छ, उम्केको छ होइन। राजनीतिको कुनै कुराहरू चाहिँ राजनीतिक पहलमा चाहिँ उम्केका छन्, उ गरेका छन्। नियम बनेको नियम, कानुन बनेको कानुन, त्यो मानेर चाहिँ त्यो ठाउँमा चाहिँ उभ्याएर चाहिँ कसरी दण्ड दिनुपर्छ त्यो सरकारले चाहिँ छोड्नै हुँदैन, छोड्नै हुँदैन क्या। मेरो चाहिँ उद्देश्य त्यो हो क्या।
के छ अब नयाँ बन्ने सरकारले यो कानुन ल्याउला त? तपाईँले भने जस्तो यो जो अपराधीहरू छन्, जो घटना घटाउँछन्, कहिले बलात्कार हुन्, विविध घटनाका घटना अपराधीहरूलाई के नयाँ कानुन बनाएर चाहिँ नयाँ तरिकाले चाहिँ सरकारले मापदण्ड बनाउला त?
मैले चाहिँ म नयाँ सरकारले के आग्रह गर्दैछु भने होइन, अब बहुमतले विजय प्राप्त गर्नुभएको छ राजसपा होइन, त्यसले गर्दाखेरि उहाँलाई केही नेताहरूलाई पनि एउटा राजनीतिकरण हिसाबले दुःख दिएको र यो संविधान नै खारेज गरेर नयाँ संविधान लेखोस् भन्न चाहन्छु क्या। नयाँ यति यति कडा पारियोस् कि होइन, जो मान्छेलाई पनि एउटा हक अधिकार लिएर चाहिँ मान्छे बाँच्नु सकोस् होइन, बाँच्नु सकोस्, फ्रिडमले बाँच्नु सकोस्, त्यो चाहिँ चाहन्छु क्या। त्यसले गर्दाखेरि नयाँ संविधान चाहिँ लेखोस् क्या, अझै गर्ने कानुन थपेर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ कानुन बनोस् यही भन्न चाहन्छु क्या म चाहिँ।
हजुर, हुन्छ। यो घटनाको विषयमा हामी अब अन्तिम अन्तिममा छौँ।
हजुर
एउटा प्रश्न मेरो हजुरलाई, हजुरले थोरै अगाडि के भन्नुभयो भने हातले पनि काम चलाउन सकिन्छ भन्नुभयो, कि हजुरले हातले काम चलाउने गर्नुहुन्छ यौन आनन्द लिनको लागि?
हजुर। होइन मान्छे होइन, अर्काको त्यसरी के भन्छ बलात्कार गर्नुभन्दा अर्काको ज्यान गुमाउनुभन्दा त त्यही बेटर होइन, त्यही बेटर हो नि। हातै काफी छ नि, हात नभएको खण्डमा विभिन्न टोयहरू आएको छन् होइन, के भन्छ हिरोनी जस्तै चाहिँ टोय बनाएको छन्, के भन्छ बोल्ने, के भन्छ हाँस्ने त्यस्तो बनाएको छन्, त्यस्तो गर्नु सक्दैन र किन अर्काको ज्यान नलिने? विध्वंस तरिकाले त्यो समाचार सुन्दाखेरि चाहिँ उ गर्दाखेरि चाहिँ विध्वंस तरिकाले मारेको छ। शत्रुलाई पनि त्यसरी गरेको छैन, तिनजनाले पालो पालो चाहिँ बलात्कार गरेको छ अरे,
चारजनाले।
चारजनाले तिन चारजनाले बलात्कार गरेको छ, त्यही माथि त्यो यौनमा पुरा के के घुसाएर चाहिँ पुरा छेदविच्छेद गरिदिएको छ अरे। त्यस्तो पनि हो। त्यति बेला मैले भेटाउनु पाएको भए हुक्का काकाले के गर्थ्यो भन्ने कुरा त मलाई थाहा थियो क्या। म चट्टै काट्दिनँ, छिनाउँदिनँ, म छिनाउँदिनँ।
अनि
त्यो यौनलाई नै, त्यो यौन भन्नु सरी, म त्यो लिङ्गलाई नै काटेर त्यो मुखमा कोचाइदिन्थेँ, त्यो लिङ्गले कोचाएर म बारम्बार भन्नु छैन होइन, त्यो गर्नु सक्थेँ क्या मैले होइन।
हो।
त्यो मात्र होइन, विभिन्न त्यो लगायत आज कति सामाजिक सञ्जालमा 10-12 जना चाहिँ बलात्कार भएर मरेका विभिन्न दिदीबहिनीहरू देखेका छन्। त्यस्ता मान्छेहरू किन अहिलेसम्म मृत्युदण्ड नदिएको? मृत्युदण्ड भन्दा भन्दै तिनीहरूलाई त्यो दियो भने उम्किन्छन्। तर मैले भने जस्तो कानुनमा ल्याएर चाहिँ खम्बामा काटेर हुन्छ, सामाजिक एउटा चाहिँ समाजमा ल्याएर हुन्छ कि तिनीहरूको नाङ्गे झा गरेर चाहिँ के भन्छ नलाग्ने खुकुरीले च्वाट्टा काटेर रेटी रेटी गरेर मुखमा स्वाट्टा हालिदियो भने त्यो अटोमेटिक मर्ने चाहिँ बनाउनु होइन।
अब एउटा कुरा, हामी मृतक आत्माप्रति त हाम्रो संवेदना छँदैछ होइन।
हजुर, म त्यो
अब अर्को कुरा, 11 कक्षामा पढ्ने केटी त्यसरी लभ, सुन्नु न, 11 कक्षामा
त म त मलाई म कुरा गर्ने सक्दिनँ क्या त्यो। अब मृतकप्रति हार्दिक श्रद्धाञ्जली होइन, एकदमै हुक्का काकाबाट म त्यो विध्वंस तरिकाले हत्या गरेको त्यो सुन्दाखेरि उ गर्दाखेरि प्रत्यक्ष देख्यो भने के होला, झन् आमा त मुर्छा पऱ्यो, हामीले सुन्दा सुन्दै मुर्छा पर्नु खोजिन्छ होइन। त्यसले गर्दा म धेरै बोल्न चाहिनँ क्या म यो विषयमा।
ल ठिक छ, त्यसो भए परिवारलाई हजुरको के छ, परिवारलाई सन्देश दिनुहोस् अनि बिदा हुन्छौँ।
आक्रोश एकदम उहाँहरू चाहिँ अब जे जति अब भयो नबित्नु बितिसक्यो, कानुनीको दायरामा ल्याएर चाहिँ न्याय दिलाउन्, त्यो आत्माले शान्त पाओस् त्यो बहिनी, परिवारले क्षतिपूर्ति के गर्नुपर्ने हो, कसो गर्नु हो, सरकारले दिउन् उ गरून्। एकचोटि तिनीहरूले 3-4 जनालाई चाहिँ एकचोटि चाहिँ नाङ्गे झार बनाएर झुन्डाउनु पऱ्यो क्या, अनि तब रिस मर्छ, तब मान्छेले 100 चोटि सोचेर मात्र त्यस्तो काम गर्छ क्या।
नाङ्गे बनाएर सिस्नु लाग्यो हुन्न तिनीहरूलाई?
सिस्नो पनि लाउने, त्यो पनि लिङ्ग काटेर मुखमा कोचारिदिनु भन्दै छु बारम्बार मैले, कोचारिदिएपछि ऊ नै भयो क्या होइन। त्यसले गर्दाखेरि सरकारले चाहिँ एकदम मध्यनजर चाहिँ गरेर चाहिँ त्यो चाहिँ कानुन कार्यक्रममा दायरा।
सुन्नु न, म एउटा प्रश्न गर्दै थिएँ हजुरलाई, जुन चाहिँ उहाँ प्रेमको चाहिँ चक्करमा परेर कति किलोमिटर टाढा जङ्गलमा लगेर हत्या गरेको भनिएको छ।
हजुर हजुर हजुर,
यो 10 11 9 10 11 पढ्ने केटाकेटीहरू पछिल्लो समयमा एकदम प्रेम मायाजालमा पर्ने अनि त्यो मायाजाल केही दिनमा बिस्तारमा पुग्ने कारणले यो घटनाहरू बढी घटेको भनिएको छ। यस्तो जोडीलाई भर्खरको युवाहरूलाई के भन्नुहुन्छ, के हजुरले चाहिँ के सम्झाउन के भनेर चाहनुहुन्छ? यो कलेज पढ्ने केटाकेटीलाई हजुरको सन्देश जाओस्,
तपाईँले सही कुरा सिचुएसन अनुसार उठाउनु भयो। त्यसको एन्सर म के दिन चाहन्छु भने आफ्नो होइन कस्तो अवस्था सिचुएसन हेरेर उमेर अनुसार चाहिँ माया प्रेम गर्नुहोस् होइन। मान्छेको भावना के छ कसो छ, मान्छेसँग चाहिँ कति वर्षसम्म सम्बन्ध राख्ने हो, बोलचाल गर्ने, त्यसपछि मात्र आफ्नो शरीर सुम्पिनु होला। यसै गरी अकालमा घटना घट्नु सक्छ होइन, घटिरहेछन्। अनि त्यसले गर्दाखेरि माया त जोसँग पनि गरिन्छ नि, कुकुर बिरालोसँग पनि माया हुन्छ, आमा बाउ पनि दिदीबहिनीहरूसँग चाहिँ माया गरिन्छ। माया गर्नु अपराध होइन, राम्रै कुरा हो।
अपराध होइन।
तर माया गर्यो भन्दैमा त्यस्तो अचाकले चाहिँ डिपली गएर चाहिँ नगर्नुहोस्। तपाईँहरूको उमेर के छ, अब 15-16 वर्षको भनेको 15-16 वर्ष भनेको हाम्रो नेपालमा चाहिँ कानुनको हिसाबले चाहिँ नाबालक नै भनेको हो होइन। त्यसले गर्दाखेरि अब तपाईँको उमेर एज अनुसार परिपक्व हुनुहोस् तपाईँहरू। त्यसपछि लगभग 20-21 वर्ष नागेपछि चाहिँ तपाईँहरू परिपक्व भएर चाहिँ प्रेम गर्नुहोस्, माया गर्नुहोस्, उ गरेर व्यवहार गर्नुहोस्। त्यसपछि लाइफ के हो भन्ने कुरा तपाईँहरूको दिमागमा हुन्छ। यो मात्र होइन कि बलात्कारको कुरा मात्र होइन कि आत्महत्याहरू पनि, आत्मदाह पनि गरिरहेका छन् कति कुराहरू। त्यो चाहिँ माया प्रेममा फसेर कति कुरा मान्छेहरू चाहिँ त्यो सोच्ने अवस्था नआउँदाखेरि पनि बलात्कार सँगसँगै पनि आत्मदाह गरिरहेका छन् भर्खर भर्खर केटाकेटीहरूले। त्यो चाहिँ नगर्नु।
अब के त रवि बालेनको सरकारले जुन बलात्कारीहरूलाई, हत्याराहरूलाई जन्म कैदी या मृत्युदण्डको सजायको कानुन ल्याउन सक्ला, संविधान संशोधन गर्न सक्ला? यतिखेर त दुई तिहाईको शक्तिशाली सरकार बनेको छ। के छ मृत्युदण्डको जुन सजाय ल्याउन सक्ला?
मैले जहाँसम्म लाग्छ ल्याउँछ नै, 100% त भन्नु सक्छु, 99 चाहिँ भन्न सक्छु रविको बारेमा चाहिँ। रवि भनेको एउटा चाहिँ राजनीतिक प्रतिशोध भएको कारणले गर्दाखेरि हरेक एङ्गल, हरेक टाइममा, हरेक क्षणमा चाहिँ उनलाई चाहिँ तर्पाई तर्पाई चाहिँ दुःख दिएको अवस्थाले गर्दाखेरि यस्तो बनाउनु पर्छ कि रवि बालेनले यस्तो बनाउनु पर्छ कानुन, ताकि कुनैमा पनि भन्दाखेरि पनि एउटा अरबी कन्ट्रीको जस्तो चाहिँ कानुन हुनुपर्छ, तब मान्छ विश्वले, नेपालले मान्छ क्या होइन। घुस के भन्छ, घुसखोर गर्ने कस्ता कानुन ल्याउनुपर्छ, यो बलात्कार अपराधीलाई कसरी गर्नुपर्ने होइन, गुन्डागर्दी गर्नेलाई कसरी गर्ने, त्यो कानुन कठोर बनाउनु पर्छ है। कठोर बनाउने के को लागि? जेनजीले के चाहिएको थियो त्यही चाहिएको नि हो।
कठोर कानुन निर्ममतापूर्वक तरिकाले अगाडि बढ्नु पर्यो भने, आक्रामक ढङ्गले बढ्नु पर्यो भने अपराधीहरूसँग होइन।
त्यस्ता एकदमै त्यो हिसाबले बनाउनु पर्यो। त्यो साथसाथै देशको विकास पनि हुनु पर्यो। कानुन मात्र बनाएर हुँदैन, देशको विकास पनि गर्नु पर्यो। सर्वसाधारणले सही तरिकाले उपभोग गर्नु पाओस् अनि बजारमा चाहिँ एकदमै सही सुलभमा सामानहरू उपभोग गर्नु पाओस्, बाटोघाटो बनोस्, सही तरिकाले चाहिँ नियम कानुन बनाउनु पर्छ यो रास्वपा नयाँ के भन्छ सरकारले चाहिँ। म यही अठोट गरेँ। त्यसैको लागि हामी बुढाखाडादेखि लिएर जेनजीहरूलाई साथ सपोर्ट गरेको 23-24को आन्दोलनमा पनि ओर्लेर चाहिँ हामी अत्याचारको विरुद्धमा आवाज उठाएको हो हामीलाई। त्यही भन्दै हजुर, हस् त, धन्यवाद।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।